हे पजक पिक चाइसो कास्ने सोङगेर_लालिमा लिपखिया यो खाचो देवको छुवे सानिवा हो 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 ला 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 ला।
भनेर चाहिँ अलिकति कन्फ्युजन पनि रहेछ त्यो भित्र हैन।
हजुर, त्यसमा चाहिँ अलिकति सरप्राइज भनौँ न।
नौलो कुरा आयो जे होस् हैन।
अब
अहिलेसम्म आम दर्शकले सबैभन्दा धेरै रुचाउनु भएको गीत कुन हो? जस्तो मन बहादुर दाइ अलिकति हैन, अलिकति पोल खोले जस्तो पनि हो कि के हो हैन, कुलुङ भाषाको चलचित्र भनेर चाहिँ भन्नुहुन्थ्यो। यो फिल्मको विषयमा कुरा गर्दाखेरि कहिले रिलिज हुँदैछ अलिकति कुरा गरौँ।
सफल रहोस् जीवन तिम्रो जहाँ तिमी रहे पनि, कामना छ हर खुसीको अर्कैको तिमी भए पनि।
तपाईँ हेर्दै हुनुहुन्छ
कुलुङ भाषाको चलचित्र सोङगेर_लालिमा पछिल्लो समय चाहिँ हैन निकै नै राम्रो चलचित्र निर्माण गर्नुभएको छ र यसको विषयमा म उहाँहरूसँग विशेष भलाकुसारी जोड्न लागिरहेको छु। सर्वप्रथम म तपाईँहरूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी र दाइलाई।
धन्यवाद समीप भाइ, तपाईँले यहाँसम्म आउनुभयो, खुसी लाग्यो।
अलिकति यो कुलुङ भाषाको चलचित्र तपाईँले निर्माण गर्नुभएको छ र चाहिँ रमा बहिनीले अभिनय गर्नुभएको छ, यसको विषयमा अलिकति कुराकानी गरौँ भनेर चाहिँ तपाईँहरूसँग यसरी साक्षात्कार भएको छ, एकदमै खुसी लागेको छ। यो चलचित्रको विषयमा अलिकति भनिदिनुहोस् न मन बहादुर दाइ।
यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि कथावस्तु कुन स्टाइलले गएको छ भन्दाखेरि चाहिँ विशेष हामी कुलुङ समुदायको पहिचान नबिर्सौँ होइन, अनि अब यसलाई चाहिँ यसरी नै अगाडि लैजाउँ। अर्कोतर्फ चाहिँ कसरी कामलाई पनि राम्रो बनाउन सकिन्छ होइन, कामकै सेरोफेरोमा रहेर होइन कामलाई राम्रो बनाउँदै लैजाउँ। अर्कोतर्फ अब धेरै अब सुधार्नु पर्ने मौका पाउनेछौँ होइन भन्ने तरिकाले त्यसरी गरेका छौँ होइन। अब चाहिँ
अलिकति यो जस्तो हैन अरूहरूले चाहिँ जस्तो भन्यो भने नेपाली खस भाषाको चाहिँ मात्रै चलचित्र निर्माण गर्ने गर्छन्, तपाईँलाई चाहिँ के आइलाग्यो र चाहिँ यो कुलुङ भाषामा हैन के जाग्यो तपाईँलाई कुलुङ भाषामै चाहिँ चलचित्र निर्माण गर्नुपर्छ भन्ने कुरो?
यो के आइलाग्नु जाइलाग्नु भन्दा पनि अब यो यस्तो हो जस्तो चाहिँ अब नेपाली भाषा
हैन, मैले भन्न खोजेको जस्तो यस्तो नि, मान्छेले चाहिँ नेपाली भाषामा मात्रै निकाल्छन् क्या हैन, कुलुङ भाषामै निकाल्नु पर्ने हैन, तपाईँमा चाहिँ के त्यस्तो आइलाग्यो भने के जस्तो हैन?
यसमा चाहिँ के त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब जस्तो चाहिँ सोलुखुम्बु मिडियाको टोली पनि छौँ हामी, टिमै बनाएका छौँ होइन। पहिल्यैदेखिको त्यो हाम्रो टिम पनि छँदैछ, अझ अब समीप भाइलाई अब त्यो थाहा भएको कुरा पनि हो होइन। स्पोन्सरहरू पनि आइरहेका पनि छ होइन, आउँदैछ पनि। अनि नेपाली भाषामा त्यसलाई चाहिँ मलेसियामा बस्नुहुन्छ हाम्रो सोलुखुम्बु मिडियाको टिम भनौँ न होइन, स्पोन्सरदाताहरू, उहाँहरूले के भन्नुभएको थियो भने चाहिँ नेपाली भाषामा गर्नुपर्छ है भन्ने तरिकाले उहाँहरूले स्पोन्सर गर्नुभयो, बिचमा चाहिँ खर्च पठाउनु भयो होइन। अब त्यो खर्च चाहिँ कहाँबाट के हुँदै गयो भन्दाखेरि चाहिँ हाम्रो एउटा चाहिँ हरेक होइन टेक्निकल पार्टमा त्यसलाई चाहिँ युज गरेर चाहिँ अब अनि अलि पछि नै बनाऊ भन्ने सल्लाह भयो। फेरि अब त्यो चाहिँ के भइदियो भन्दाखेरि चाहिँ फेरि एक्कासी चाहिँ हाम्रो तिलजङ मामा हुनुहुन्छ होइन, अनि उहाँ अनि त्यस पछाडि चाहिँ एकजना दाजु, हामी दुई चारजना मिटिङ बसेर चाहिँ अब यो तरिकाले चाहिँ हाम्रो भाषाको चाहिँ एउटा चाहिँ कुलुङ समुदायको पहिचानलाई पनि बचाउँ है भन्ने तरिकाले फेरि कुराकानी भइसके पछाडि मिटिङ भनौँ न होइन, एउटा चाहिँ मिटिङ भइसके पछाडि चाहिँ अनि त्यसरी चाहिँ फेरि उताको कामलाई क्यान्सल गरेर यसलाई चाहिँ किनभने अब सल्लाह मिलिसके पछाडि चाहिँ अब
भनेपछि कुलुङ पहिचानलाई चाहिँ उजागर गरौँ हैन, अलिकति कुलुङलाई पनि अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ काम गर्नुभयो कुलुङ भाषामा हैन।
एकदम उताको कामलाई क्यान्सल गरेर त्यही त जस्तो चाहिँ यो चाहिँ एकदम चाहिँ छोटो समयावधिभित्र चाहिँ मिटिङ बस्यौँ अनि कामलाई सघाएको भनौँ न होइन। किनभने पहिलादेखिको यो हाम्रो यो पनि जस्तो चाहिँ के त भन्दाखेरि प्लानिङ पनि होइन। अब हाम्रो चाहिँ बिचमा अब के परिदियो भन्दाखेरि चाहिँ अब त्यही त उताको नेपाली भाषालाई चाहिँ खास गर्नेवाला थियौँ हामीले होइन, तर उताकोलाई पनि अब गर्छौँ हामी, नगर्ने होइन, गर्छौँ होइन। फेरि नगर्ने भन्दाखेरि त स्पोन्सर दाताहरू फेरि चित्त दुखाउनु होला, अब त्यो गर्छौँ होइन। तैपनि चाहिँ उताको कामलाई रोकेर यताको कामलाई प्राथमिकतामा राखौँ होइन, आफ्नो पहिचानको लागि भनेर पनि यसरी बनाएको छ होइन।
जस्तो चाहिँ तपाईँ गाउनु त हुन्थ्यो होइन, पहिल्यैदेखि हामीलाई थाहा छ। तपाईँले चलचित्रमा निर्देशन पनि गर्न थाल्नुभयो, सङ्गीत पनि दिन थाल्नुभयो, कुलुङ भाषामा, त्यो पनि होइन, कुलुङ फिल्ममा होइन। यसरी हेर्दाखेरि तपाईँमा के नै छैन जस्तो लागिरहेछ कि तपाईँलाई के लाग्छ, हामीलाई चाहिँ नछोड्ने?
यसो हो, त्यो त अब तपाईँहरूले चाहिँ एउटा माया गरेर दिनुभएको सम्मान मात्र हो। खासै अब मसँग अब त्यस्तो ट्यालेन्ट त होइन, हरेक चिज त मसँग छैन पक्कै पनि, तैपनि अब बाध्यताले होइन, एउटा चाहिँ अब यो जिम्मेवारी लिइसके पछाडि चाहिँ बाध्यतालाई पनि चाहिँ कर्तव्यको उसमा बदलाउन होइन भन्ने तरिकाले जे जति पनि यसपालि मैले आफ्नो जिम्मेवारी पुरा गरौँ भन्ने तरिकाले बाध्यात्मक परिस्थितिमा आइसके पछाडि वहन गर्ने कोसिस गरेको हो।
आइलागेको के अरे जाइ लाग्ने हो?
यो यसो हो, आइलाग्नु जाइलाग्नु भन्ने शब्द चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ त्यो तरिकाको त्यो टाइपको भन्दा पनि चाहिँ जस्तो चाहिँ परिस्थिति आइपरेको खण्डमा हामी अब यत्तिकै त्यो समयलाई कसरी पार गर्न सकिन्छ भन्ने तरिकाले यत्तिकै बस्यो भने झन् काम थपेको थपे थपेको थपे होइन।
काम चाहिँ नहुने, थपेको थपेकै मात्र हुने।
हो, त्यस्तो हुन्छ। अर्कोतर्फ चाहिँ अब काम पनि भएन भन्ने तरिकाले माइन्ड पनि त्यति फ्रेस नहुने होइन। त्यो तरिकाले जे होस् अब कामलाई सकेसम्म पेन्डिङमा पनि नराखौँ, यो कामलाई चाहिँ अब जसरी भए पनि सफल पारौँ भन्ने तरिकाले होइन, त्यसरी गरेको हो।
ठिक छ, अलिकति म रमा बहिनीसँग जोडिन चाहन्छु होइन, एकदमै ब्युटिफुल पनि हुनुहुन्छ होइन, राम्रै हुनुहुन्छ। हाम्रो रमा बहिनीले विभिन्न होइन म्युजिक भिडियो र चाहिँ फिल्महरू होइन खेल्दै आउनुभएको छ र विशेष गरी हामी कुलुङ समुदायभित्रको कुरा गर्ने हो भने एकदमै कम पनि छौँ होइन। खुसी लाग्छ यसरी हामी होइन अभिनय क्षेत्रमा पनि लागिराख्दाखेरि। के लाग्छ जस्तो कुलुङ भाषामा चाहिँ चलचित्रमा काम गर्नुभएको छ, के लाग्छ तपाईँलाई, के कस्तो भएको छ?
एकदम मलाई त खुसी छ, किनभने अब खुसी लागेको छ, किनभने अब मैले नेपाली म्युजिक भिडियोमा काम गरे तापनि यो हाम्रो भाषाको अब कुलुङ भाषाको काम भनेको एकदम डिफ्रेन्ट हुन्छ टोटली नेपाली र अब कुलुङ भाषामा डिफ्रेन्ट हुन्छ काम गर्दाखेरि नै। अनि अब मन बुबु, उहाँ सर डाइरेक्टर सर भए पनि म बुबु भनेर एकदम सम्मान गर्न चाहन्छु। उहाँ लगायत तिलजङ मामाले चाहिँ मलाई विश्वास गरेर यो क्यारेक्टर चाहिँ मैले अब रमा बहिनीले निभाउन सक्छ है भन्ने विश्वासको साथ मलाई बोलाउनु भयो। मैले सकेँ या सकिनँ त्यो त मलाई थाहा छैन, र पनि मलाई यो स्थान दिनुभएकोमा म एकदम आभारी छु। र यो मेरो दोस्रो भनौँ अब नेपाली र कुलुङ भाषा मिक्स भएको छ यसमा चाहिँ एकदम यो चाहिँ हाम्रो पहिलो मुभी नै भनौँ होइन कुलुङबाट। अनि अब कुलुङ मात्रै चाहिँ हाम्रो अब चारिसा।
ए भनेपछि यसमा कुलुङ मात्र नभएर नेपाली भाषा पनि मिक्स भएको छ।
हजुर एकदम एकदम। कुलुङ भाषाको चाहिँ अब चारिसा भन्ने एउटा छ, त्यसमा मैले डेब्यु गरेको छु। छबिसित बुबुले मलाई डेब्यु गराउनु भएको छ, उहाँलाई नै एकदम मनदेखि नै सम्झिन चाहन्छु। र यो चाहिँ हाम्रो नेपाली र कुलुङ मिक्स गरेर निकाल्नु भएको छ। यो चाहिँ हाम्रो नेपाली र कुलुङ मिक्स गरेको चाहिँ पहिलो मुभी हो।
ए भनेपछि अलिकति कन्फ्युजन पनि रहेछ त्यो भित्र होइन?
हजुर, त्यसमा चाहिँ अलिकति सरप्राइज भनौँ न अब सबैजना दर्शकहरूलाई, त्यो भित्र के छ भनेर चाहिँ मुभी हेरेपछि मात्रै थाहा पाउनुहुन्छ।
नौलो कुरा आयो जे होस् होइन। एकदमै चाहिँ कन्फ्युजन कुरा के भन्दाखेरि कुलुङ भाषाको चलचित्र सोङगेर लालिमा भनेर अलिकति बाहिर बाहिर चाहिँ हामीले सुनेको हो होइन, जस सामाजिक सञ्जालहरूमा अलिकति भित्र चाहिँ के भन्दाखेरि कुलुङ भाषासँगै खस भाषामा पनि रहेछ भन्ने चाहिँ हामीले बुझ्दा हुन्छ अहिले होइन।
हजुर हजुर, त्यो भित्र चाहिँ सस्पेन्स छ, त्यसको लागि चाहिँ मुभी नै हेर्नुपर्ने हुन्छ एकदम।
हस्, जस्तो मन बहादुर दाइ अलिकति होइन अलिकति पोल खोले जस्तो पनि हो कि के हो होइन, कुलुङ भाषाको चलचित्र भनेर चाहिँ भन्नुहुन्थ्यो होइन, मलाई त्यही अनुसारले चाहिँ कुरा गर्नुहुन्थ्यो र चाहिँ त्यही अनुसारको स्ट्याटसहरू होइन, तर चाहिँ नेपाली भाषामा पनि छ भन्ने कुरो आयो होइन। यसलाई के बताइदिन मिल्छ कि यसलाई सस्पेन्समै राखौँ?
यो यसो हो, एकदम होइन, सस्पेन्समा नराखौँ, यसलाई बताइदिउँ होइन। किन भन्दाखेरि अब यो चाहिँ कस्तो छ भन्दाखेरि जस्तो चाहिँ हाम्रो अब सबै जात बराबर हो, कोही पनि तल छैन, कोही माथि पनि छैन भन्ने तरिकाले यसलाई चाहिँ कसरी कन्सेप्टमा हामीले चाहिँ ल्याएका छौँ भन्दाखेरि चाहिँ अब जस्तो हाम्रो समुदायबाट चाहिँ अब जस्तो चाहिँ ऊ चाहिँ जान्छ होइन, अर्को समुदायमा बिहे गरेर जान्छ नि त होइन, कल्चरको हिसाबले देखाउन खोजे हो होइन। जस्तो चाहिँ अब त्यसलाई कसरी देखाउन खोजेको भन्दाखेरि चाहिँ पछि यसरी चाहिँ हामी बिहे गरेर गइसके पछाडि चाहिँ कल्चर नमिल्न सक्छ है भन्ने तरिकाले देखाउन खोजेको हो होइन। बाँकी कुरा त अब केही छैन यसमा। जस्तो चाहिँ अब यसमा अरू कास्टकोलाई चाहिँ मिसायो, त्यो अब त्यस्तो खालको त्यो टाइपको चाहिँ धर्म हालिदियो, अनि त्यस पछाडि अब कुलुङ मुभी भन्ने अनि अन्तिममा नेपाली पनि मिक्स गरिदिएको रहेछ नि भन्नु होला अब पछि हाम्रो दर्शक श्रोताहरूले होइन। तर त्यो होइन, बराबरै अब जाति हुन्छ, अब त्यो हाम्रो आखिरी माया त हो होइन। मन मिलिसके पछाडि चाहिँ अब पछि गइसके पछाडि चाहिँ कल्चरमा चाहिँ अलिकति नमिल्न सक्छ है भन्ने तरिकाले देखाउन खोजे मात्र हामीले, त्यही हो।
तपाईँले धेरै बजारहरूमा गीतहरू पनि ल्याइसक्नु भएको छ। यसरी तपाईँसँग भलाकुसारी जोडिसके पछाडि तपाईँले गीत गाउन लाएन भने अलिकति अनर्थ पनि होला होइन? तपाईँको अहिलेसम्म कतिवटा गीत पुग्यो?
म ठ्याक्कै त अहिले त भन्न सक्दिनँ, अलिकति अब त्यस्तो धेरै फेरि भन्न सक्दिनँ भन्दाखेरि धेरै गाएँ भन्न चाहिँ खोजेको चाहिँ होइन है फेरि। जस्तो चाहिँ अब कतिवटा गाएँ भन्ने कुरा चाहिँ ठ्याक्कै अहिले चाहिँ म भन्न सक्दिनँ होइन। गाउन अब मैले भनिसकेँ धेरै गाएको पनि छैन होइन, अब त्यति थोरै पनि गाएको छैन, अनि त्यही भएर यति उति चाहिँ म भन्न सक्दिनँ।
अहिलेसम्म आम दर्शकले सबैभन्दा धेरै रुचाउनु भएको गीत कुन हो?
अहिलेसम्म चाहिँ प्रायः मैले आफैले सुनेको पनि गाडीमा बजिरहेको, म आफू गाडीमा चढिराख्दाखेरि पनि त्यो गीत बजिरहेको सुनिरहेको चाहिँ सफल रहोस् जीवन तिम्रो हो होइन। त्यो चाहिँ मैले जस्तो अब सोलु अनि त्यस पछाडि यो काठमाडौँको यात्रा गर्दा पनि मैले आफैले सुनेँ
मलाई पनि एकदम भित्रै छोएको छ त्यो गीतले। त्यो गीत गाइदिन मिल्छ?
अनि एकदम गाइदिनु मिल्छ। अनि अर्को समिना कुलुङ बहिनी हुनुहुन्छ, उहाँले शब्द कोर्नु भएको हो, लेख्नु भएको हो होइन।
यसमा शब्द कसको छ?
र शब्द एकदम
जे होस् शब्द एकदमै राम्रो छ। मैले तपाईँको स्वर त छँदैछ होइन?
धन्यवाद त्यसको लागि। अब स्वर अब तपाईँले भन्नुभयो, खुसी लाग्छ। जे होस् अब शब्द राम्रो छ, सङ्गीत राम्रो छ, सङ्गीतमा चाहिँ अझै अलङ्कार दाजुले गरिदिनु भएको छ होइन।
थोरै जाओस् न।
ठिक छ। यो चाहिँ यस्तो छ, यो गीत म थोरै गुनगुनाउन चाहन्छु। सफल रहोस् जीवन तिम्रो जहाँ तिमी रहे पनि, कामना छ हर खुसीको अर्कैको तिमी भए पनि, सफल रहोस् जीवन तिम्रो। एकदम सर्टकटमा गाइदिएँ मैले।
एकदमै राम्रो छ होइन? मैले पनि यो गीत एकदमै मलाई पनि छोएको छ। मैले धेरै पटकसम्म विशेष गरी सुत्ने बेला सुन्ने गरेको छु।
Thank you so much अब त्यसको लागि होइन। अब तपाईँले जुन अब मैले आफ्नो इच्छा चाहनालाई मैले चाहिँ अब उद्देश्यको रूपमा चाहिँ अब चेन्ज गरेर होइन ल्याएँ मैले, अनि त्यो अनुसार अब तपाईँहरूले चाहिँ एउटा हौसला दिने, मिलाइदिने काम गर्नुभयो, त्यसको लागि धन्यवाद तपाईँलाई।
जस्तो यो चलचित्रमा पनि तपाईँले जुन सोङगेर_लालिमा पनि दुईटा गीत समावेश गर्नुभएको छ भन्ने कुरा मैले यदि म गलत छैन भने होइन, मैले सुन्नमा चाहिँ पाएको छु। त्यो गीत अलिकति गाउन मिल्छ?
त्यो गाउन मिल्छ, किन नमिल्ने होइन।
एउटा गाइदिनुहोस् न, दुईटा मध्ये एउटा।
यसो गरौँ अब आज अलिकति अब यो घाँटीको समस्या भएको हुनाले यो के अरे रमा र मैले गाउँछु होइन दुईजनाले, अनि थोरै थोरै
हुन्छ, ल
मलाई त आउँछ र।
आउँछ।
ल, त्यो एकदमै झन् राम्रो पनि हुन्छ होइन?
अब त्यो सुरुको गाउनुपर्छ ल, त्यो हेप्पा जग्गा पिक्चर भन्ने, अनि
एक कोसिस चाहिँ आउँदैन।
ब्याक साइडमा रमाले बहिनीले अब सपोर्ट।
म चाहिँ कोरस हो।
ठिक छ होइन? ल,
शब्दकार शिर्जन_कुलुङ हुनुहुन्छ, अनि
यस चलचित्रको अभिनयकर्ता पनि हुनुहुन्छ।
चलचित्रको अभिनयकर्ता पनि हुनुहुन्छ। अनि फिमेल भोकलमा चाहिँ पवित्रा गुरुङ हुनुहुन्छ, सङ्खुवासभाको उहाँ दिदी हुनुहुन्छ, उहाँसँग गाएको हामीले। अनि ल अब रमा बहिनीले पनि साथ दिनु पऱ्यो मलाई होइन। ल हे पजक पिक चाइसो कास्ने सोङगेर_लालिमा लिपखियना यो खाचो देवक छुवे सानिवा हो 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 ला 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 हे पजक पिक चाइसो कास्ने सोङगेर_लालिमा लिपखिय नयौँ खाचो देवक छुए सानिवा, देवक छुए सानिवा हे पजक पिक चाइसो कास्ने सोङगेर_लालिमा। यो चाहिँ स्थायी भयो होइन, अन्तरामा अर्कै छ अहिले।
झकास खालको होइन, एकदमै होइन चुट्के बिचमा होइन नाचौँ नाचौँ लाग्ने खालको होइन थियो होइन। यहाँ नाच्न नमिल्ने मात्रै भएर होइन, नभए म नाचिहाल्थेँ होइन। तर मैले पनि होइन सहयोग गरेँ गाउनलाई होइन, एकदमै राम्रो लाग्यो मलाई पनि होइन।
ए thank you.
र चाहिँ यो फिल्मको विषयमा कुरा गर्दाखेरि कहिले रिलिज हुँदैछ अलिकति कुरा गरौँ न।
यो हाम्रो डेट चाहिँ अहिलेसम्म खासै हामीले फिक्स गरिसकेको छैनौँ।
फिक्स भएको छैन।
त्यो चाहिँ भर्खर भर्खर अस्ति मात्र चाहिँ हाम्रो सुटिङ सकाएका छौँ हामीले, अनि एडिट हुँदैछ, 3 दिन भयो होइन एडिटको काम सुरु भएको। अनि त्यो हुँदाखेरि चाहिँ अब जति पनि हाम्रो कटिङहरू सुरु हुँदै जान्छ त्यो सकिँदै जान्छ होइन, डबिङको काम बाँकी, कलरिङ होइन घरिघरि हेर्दाखेरि। अनि त्यस पछाडि चाहिँ फिक्स गर्छौँ। तर कुलुङ सङ्घको चाहिँ एउटा कुलुङ समुदायको चाहिँ चाकचाकुर भन्ने एउटा मेला, अर्कोतर्फ चाहिँ चाड होइन, त्यसलाई चाहिँ पोइन्ट गरेर चाहिँ हामीले देखाउँ होइन भन्ने तरिकाले काम चाहिँ गरिरहेका, अगाडि बढाइरहेका छौँ।
अगाडि बढिरहेछ। जस्तो यो फिल्मको विषयमा त भयो होइन, मैले आज धेरै कुराहरू त सोध्न खोजिरहेको थिएँ होइन, मैले सोधेको पनि हो। र चाहिँ यो कार्यक्रमको हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन। जस्तो चाहिँ कार्यक्रममा धेरै कुराहरू भयो होइन, र चाहिँ मैले केही सोध्न होइन सोध्नै पर्ने थियो या चाहिँ तपाईँहरूलाई यही सोधिए हुन्थ्यो भन्ने जस्तो भइरहेको थियो भने केही छ भने दाइलाई?
मेरो तर्फबाट चाहिँ जति पनि अब मनमा लागेको कुराहरू मेन मेन अब मुख्य मुख्य कुराहरू त तपाईँले सोधिहाल्नुभयो, खुसी छु म होइन। अर्को कुरा चाहिँ यसपालि हाम्रो टिममा अब धेरै चाहिँ सपोर्ट लिएका छौँ हामीले होइन। यसमा चाहिँ छबिसित कुलुङ विशेष त उहाँलाई धन्यवाद होइन। अब निर्माणको क्षेत्रमा निर्माता होइन तिलजङ मामा हुनुहुन्छ। अर्कोतर्फ चाहिँ एक्टरको एङ्गलबाट हेर्दाखेरि चाहिँ उहाँ रमा बहिनीले धेरै राम्रो काम गरिदिनु भयो, खुसी छु म। ल बहिनी यहाँ यस्तो है त्यहाँ त्यस्तो है भन्दाखेरि एकदम सहज रूपले मानिदिनु भयो, म एकदम खुसी छु। समग्र अब उहाँहरू अब तिनजनाको नाम मात्रै लिँदाखेरि फेरि अरूले पनि चित्त दुखाउनु होला। अब धेरैजना छौँ हामी होइन टिमभित्र, सबैलाई चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ। तपाईँले सोध्न छुटाएको प्रश्न जस्तो लाग्छ यो मेरो एङ्गलबाट।
फ्युचर प्लानिङ सोधिहालौँ न अन्तिममा, फ्युचर प्लानिङ के छ अझै फिल्म निर्माणहरू होइन, गीत निर्माणहरू अझै पनि होइन, अरू फिल्महरू पनि कुलुङ भाषामै निर्माण गर्ने पक्षमा हुनुहुन्छ या?
तत्कालै चाहिँ यसलाई चाहिँ कुलुङ समुदायको यो हाम्रो भाषामा चाहिँ फोकस चाहिँ गर्छौँ नै पक्कै पनि होइन। तैपनि चाहिँ यो हाम्रो जुन अहिले सोङगेर_लालिमा सकिसके पछाडि चाहिँ नेपाली बेसमा जान्छौँ हामी। किन भन्दाखेरि चाहिँ अब विदेशबाट अब स्पोन्सर अब आइरहेको छ, त्यही भएर उहाँहरूलाई पनि मैले यही तपाईँको मिडिया मार्फत पनि अब जानकारी गराउन चाहन्छु होइन। अब जति पनि चाहिँ अगाडि पनि अब धेरै सहयोग गर्नुभएको छ, अब त्यो काम जे होस् अब रोकिरहेछ होइन यो हाम्रो भाषाको उसले गर्दाखेरि होइन। अब चाहिँ सेकेन्डमा चाहिँ नेपाली बेसमा जान्छौँ हामी।
हस्, बहिनीलाई अन्तिममा केही?
अन्तमा चाहिँ म के भन्न चाहन्छु भने अब मेरो क्यारेक्टरमा मैले मेरो क्यारेक्टर निभाउन सकेँ या सकिनँ, दाइले भर्खर भन्नुभयो, एकदम सेटिस्फाइड हुनुभएछ, एकदम खुसी छु। मलाई विश्वास गरेर यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि एकदम आभारी छु भित्रैबाट। र फेरि फेरि यसरी नै मलाई विश्वास गरेर काम दिनुहुन्छ भन्ने एकदम मनदेखि नै लागेको छ। उहाँहरू लगायत तिलजङ मामा, सिर्जन दाई, छबिसी दाईलाई त झन् एकदम मनदेखि नै आभारी छु, किनभने उहाँले डेब्यु पनि गराउनु भयो अनि मलाई गाइड पनि गर्दै हुनुहुन्छ एकदम यो बाटोमा चाहिँ। Thank you.
हस्, धन्यवाद। हजुर दर्शकहरू, आज हामी विशेष गरी यो सोङगेर_लालिमा चलचित्रको टिम होइन सँग भलाकुसारी गऱ्यौँ। विशेष गरी निर्देशक मन बहादुर कुलुङ दाजु अनि यस चलचित्रको मुख्य क्यारेक्टर अभिनेत्री रमा बहिनीसँग होइन, दुवैजनासँग एकदमै विशेष खालको एकदमै रमाइलो खालको भलाकुसारी भयो। विशेष गरी तपाईँहरूलाई धन्यवाद दिन्छु र चाहिँ सम्पूर्ण दर्शकहरूलाई पनि यो भिडियो हेरिदिनु भएकोमा विशेष धन्यवाद दिँदै म प्रस्तोता समीप कुलुङ आजको प्रस्तुतिबाट बिदा हुन्छु। हस्, नमस्कार।
Thanks for watching this video. Please subscribe our channel.